हेलो गाइज, हामी चाहिँ धुलीखेलमा बाइक सफा गरेको। यहाँ अर्को बाइक पनि टलक्क टल्किसकेको छ। एकदमै हिलो थियो धुलीखेलको बाटो, बनेपा धुलीखेलको बाटो। अब सफा गरेर फेरि उता माथि नौबुद्ध चाहिँ जाउँ लाग्यो। Okay, so see you at Namo Buddha.
आज आफै आफै वास गरेको है सबैजनाले। नन्दु भाइ, दामी भयो नि त बाइक धोएर।
हो, एकदमै दामी दाजु।
राहुल भाइ।
अँ, यहीँ चढाउनु। ल, फाइनल्ली हामी बौद्ध नमोबुद्ध आइपुग्यौँ।
हामी चाहिँ हिँड्नु अल्छी भएको।
दाइ यहाँ ब्लग बनाउँदै हुनुहुन्छ।
बाइक ल्याइदिन्थ्यो होइन।
ल, कस्तो हुँदैछ दाइ?
एकदम बबाल।
हो।
रमाइलो हुँदैछ होइन।
राहुल थाकिसकेको छ यति कति 10वटा स्टेप हिँड्न सकेको छैन, थाकिसकेको छ।
बाइक चढेर आएर पनि हामी थाक्छ।
त्यही भनेको, नौबुद्ध ठाउँ चाहिँ बवाल छ गाइस, आउँदा हुन्छ यसो विकेन्डको टाइम मिलाएर। यहाँबाट देखिने भ्यू सही राम्रो देखिँदो रहेछ। ल हेरौँ त गाइस, नौबुद्धको भ्यू। रमाइलो छ भ्यू चाहिँ, दामी देखिरहेको छ यताबाट। ल यो भ्यू हेरौँ है त गाइस, बिस्तारै मजाको काभ्रेको भ्यू, काभ्रेको हाम्रो नौबुद्धबाट देखिने भ्यू। नौबुद्ध चाहिँ यहाँ छ। अँ, काभ्रे हो नि।
ए, मलाई पनि थाहा छैन। कम्ता शास्ति छ त होइन। जुत्ता लगाउनु रमाइलो, है, राइड गर्दा रमाइलो। त्यो ठाउँमा लाउन गाह्रो। ओ, टन्नै पो रहेछ त।
नौबुद्धको टपबाट देखिने भ्यू बब्बाल। हामी यहाँबाट झर्लाको तल एकछिन रेस्ट गर्नु पऱ्यो। यो नौबुद्धको भ्यू हेरेर सक्यो। ठाउँ चाहिँ बबाल है, यहाँबाट हेर्दाखेरिको भ्यू चाहिँ दामी। सो विकेन्ड मिलाएर आउँदा हुन्छ, राम्रो छ ठाउँ चाहिँ। नौबुद्ध काभ्रे जिल्लामा दामी देखिरहेछ। ल हाम्रो साथी यहाँ पोज दिइरहेछन्, फोटो खिच्नु पऱ्यो। ल। ल बौद्धबाट चाहिँ नौबुद्धबाट फर्किने लागेको। धेरै नै गर्मी भएको भएर हामी चाहिँ चाँडै निस्किसकेको। हेरौँ है त भ्यू दामी छ। हो, मान्छे आज शनिबार भएर भिड पनि धेरै छ। गाइस, कोठा फुड नौबुद्धभित्र पनि आइसकेको छ। हेरौँ, मान्छेको भिड चाहिँ खत्रै छ। आर्ट चाहिँ दामी है दाइ।
खतरा देखिन्छ है।
नमो बुद्धको गुम्बाबाट देखिने भ्यू चाहिँ दामी छ।
Stop recording.
यो चाहिँ नमो बुद्धको एरिया गाइस। बाइक चाहिँ हो त्यहाँ प्याक गरेको छ। बाइक पार्क यहाँ गरेको छ। मेरो बाइक, राहुल भाइ। गाइज, हामी त्यताबाट आउँदैछौँ, अहिले यहाँ एक्सिडेन्ट भएछ। स्कुटीमा चाहिँ यस्तो क्षति
डेन्जर भएछ यार। त्यसको त पुरै झरेको।
तपाईँहरूको भ्लगको नाम के छ?
हजुर, मेरो त सुसाइड राइडर छ। दाइको के छ?
सुसाइड राइडर सागर भ्लग 390 भनेर छ।
ल, चटपटे खाने बेला भयो गाइज, ब्रेक टाइम।
हामी तिनजना, दुईजना भाइ अनि म।
यता दामी भ्यू छ।
अब हामी
बाइकहरू यता पार्क गरेको छ।
धेरैमा एक डेढ घन्टा फर्किन्छौँ।
धुलीखेल। अँ, धुलीखेल त हो, एक घन्टामा मजाले फर्किन्छ।